चाहिँ त्यही अचार हो हैन। यो चाहिँ आँपको अचार रहेछ, यो चाहिँ आँपको अचार रहेछ। यसको ब्रान्ड चाहिँ, यसको प्रोडक्ट चाहिँ यो दामी भन्ने रहेछ, तर कसले बनाएको हो हैन। यसको चाहिँ लिङ्क यहाँनिर फेसबुकमा पनि रहेछ, टिकटकमा पनि रहेछ हैन। तपाईहरुले यहाँनिर हेरेर यहाँनिर यो चाहिँ दामी तड्का अचार भनेर उसको नाम चाहिँ, यसको ब्रान्डको नाम रहेछ हैन। अनि यो चाहिँ बप्सी कुटी रहेछ, अनि त्यसपछि बपको अचार रहेछ। अनि यसमा गएर तपाईहरुले टिकटक अनि टिकटकमा गएर फलो गर्नुभयो भने अनि फेसबुकमा यहाँनिर दिएको रहेछ हैन, कन्ट्याक्ट वाट्सएपमा हैन। अनि यो यहाँ नम्बर छ, यो यही हेरेर तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो। अनि यो चाहिँ अचार रहेछ, इटहरीमा रहेछ हैन। कसले बनाएको पनि मलाई यो पठाउने चाहिँ मेरो आफ्नै दिदी हो, मेरो आफ्नो दिदी हो। उहाँसँग पर्चेस गर्नुभएको होला नि त, अनि उहाँले नै बनाएको भन्नुहुन्थ्यो, तर उहाँले बनाउनु भएको होइन, यो चाहिँ किन्नुभएको रहेछ हैन। नेपाली एथेन्टिक भनेर बनाएछ हैन, अथेन्टिक होममेड अचार भनेर लेखेको छ हैन। यो चाहिँ तिनीहरूको उयो होला पोलिसी हैन। अनि उहाँको यो नाम चाहिँ यही हो, ब्रान्ड दामी तड्का अचार भनेर हैन। त्यही हो। यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको। यो चाहिँ एउटै ब्रान्डको होला हैन। यो पनि सेम छ, सेम पनि छ हैन। र उहाँहरूलाई अब अचार चाहिँ मिठो छ, मिठै छ होला, किनभने मिठो छ होला सायद, मैले त खाएको पनि छैन, किनभने म यो मासु चाहिँ म खान्न पनि हैन। यो चाहिँ बुढोले, हामीले चाहिँ टेस्ट गरेको छैन हैन, चाहेको भनौँ न, खाएको छौँ न, किनभने बेलुका ल्यायौँ हैन, हिजो बेलुका ल्याएको, यो बेलुका उतै खाना खाएर आयौँ हामीले काहीँ रेस्टुरेन्टतिर। अनि त्यहाँदेखि अहिले बिहान पनि खानेकुरा आएन, अब उहाँ काममा जानुभयो हैन। अहिले के अरे भरे बेलुका चाहिँ हामी खान्छौँ हैन। अनि हामी चाहिँ रिभ्यू दिनेछौँ, सायद मिठै होला। यो चाहिँ म्याङ्गो पिकल रहेछ हैन, म्याङ्गो पिकल रहेछ। मैले आँपको अचार पठाइदिन्छु भन्नुभएको थियो दिदीले, त्यो भएर यो चाहिँ आँपको अचार हो। यसमा चाहिँ त्यही ऊहरू तेलहरू लगाएर अनि घाममा सुकाएर हैन, अनि त्यो के के जे होस् लसुन प्याज बिनाको चाहिँ हो यो, किनभने म भेजिटेरियन हो नि त। यो त्यसको त्यो त्यति लगाएर त्यो बिनाको चाहिँ अचार हो। यति चाहिँ मेरो सिस्टरले पठाउनु भएको हो नेपालबाट। अनि मलाई मेरो लागि यो दुईवटा अचार अनि बुढाको लागि यो हो। अनि यो चाहिँ हाम्रो कजन सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ मेरो सानैदेखिको मिल्ने साथी जस्तो पनि, तर मेरो बहिनी नै हो, तर उहाँ चाहिँ अनि साथी हो, एकदम मिल्ने बचपनको साथी हो। र उहाँले पठाइदिनु भएको चाहिँ डल्ले खुर्सानीको यो चाहिँ मलेर अचारमा के अरे यो उयसहरूमा अचार बनाएको रहेछ हैन। कोही पनि मैले तपाईँहरूलाई रिभ्यू अब खाएपछि हैन म त दिनेछु। सो त्यही हो, हजुरहरूलाई मैले यो फर्स्ट टाइम नेपालबाट आएको दिदीले पठाउनु भएको गिफ्ट जस्तै भनौँ न, उहाँले मेरो लागि भनेर हाम्रो लागि भनेर पठाइदिनु भएको खुसी लाग्छ नि हैन। आफ्नो दिदीले विदेशमा हुने बहिनीलाई पठाउनु खुसीको कुरा हो नि। त्यो भएर खुसी प्रकट गर्दै मैले यो भिडियो एउटा सानो भिडियो बनाइरहेछु।
हेरिदिनु होला। र तपाईँहरू उतै हुनुहुन्छ भने, जहाँ पनि हुनुहुन्छ भने यो लिङ्कमा गएर हेरेर किनिदिनु होला। उहाँहरूको ब्रान्ड अघि बढोस् होइन, राम्रो होस् बिजनेस व्यापार होइन, त्यही हो। अरू त हामी के भन्न सक्छौँ। र मेरो युट्युब च्यानल मे हङकङ मिमा भ्लग्सलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। आउने दिनहरूमा पनि हजुरहरूलाई यसरी नै राम्रो राम्रो भिडियोहरू दिएर मनोरञ्जन गर्नेछौँ। ठाउँ ठाउँमा कहाँको भिडियो हेर्नु मन लाग्छ होइन, हजुरहरूले भनिदिनु होला, हामी त्यहाँ गएर देखाउनेछौँ। त्यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। हवस् त, बाई बाई, धन्यवाद वान्स अगेन।